दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक विषयवस्तुको साथमा उपस्थित भएको छु। मेरो नाम सुमन श्रेष्ठ। इलाम यति बेला निर्वाचनले, उपनिर्वाचनले एकदमै चर्चामा छ, तर मेन स्ट्रिम राजनीति र मेन स्ट्रिम मिडियाहरूमा त्यहीँ पुगेर राजनीतिको गाउँगोठ र त्यहाँका गौचरणहरू मिडियाले, त्यहाँका राजनीतिक दलहरूले निहाल्दै गर्दाखेरि त्यहीँबाट हराइरहेका एकजना नाबालक निर्भिक तामाङको बारेमा कहीँ कोही र कहिले पनि बोलेनन्। यो किन हो? बडो अचम्म लाग्दो विषय बनेको छ, पेचिलो विषय बनेको छ। अब हामीले यस्तो कुराहरू उठाउँदै गर्दाखेरि यी मिडिया होइनन्, युट्युबै हुन् भनेर पनि धेरै पटक आरोपहरू लगाउँछन्। तर हामीलाई युट्युबको आरोप लाग्छ भने नि ठिक छ, भिडियो हाल्ने त युट्युबमै होला, तर आम जनताको व्यक्तिगत जीवनसँग जोडिएर काम गर्नु मिडियाकर्मको धर्म हो। हामीले त्यो धर्मलाई निभाइरहेका छौँ र निर्भिक तामाङ जबसम्म भेटिँदैनन् हामी निरन्तर रूपमा उनको तस्बिरलाई राखेर हामी उनको निम्ति खोजीको निम्ति भिडियो बनाइरहनेछौँ, दबाब सिर्जना गरिरहनेछौँ। आजको कार्यक्रममा पनि हामीसँग निर्भिक तामाङको विषयमा कुराकानी गर्नको निम्ति प्रोफेसर दुर्गा समाल हुनुहुन्छ। उहाँले लामो समयदेखि निर्भिक तामाङको बारेमा आफ्नो अभिव्यक्तिहरू राख्दै आइराख्नु भएको छ। आजको कार्यक्रममा पनि हामी निर्भिक तामाङको बारेमा विभिन्न दृष्टिकोणहरूलाई पहिल्याउने कोसिस गर्छौँ। दुर्गा सर, स्वागत छ, नमस्कार यहाँलाई।
धन्यवाद, नमस्कार।
लामो समयदेखि हजुरले दुर्गा समालको बारेमा एकदम नजिकबाट अध्ययन गरिराख्नु भएको छ। तपाईँ आफै पनि पेसाले शिक्षण व्यवसायी, लामो समयदेखि प्रोफेसरको रूपमा होइन, एउटा शिक्षकको रूपमा काम गरिराख्नु भएको छ, विद्यालय सञ्चालन पनि गर्नुभयो यो बिचमा। अब यो लामो समयदेखि निर्भिक तामाङ हराइरहेका छन्, निर्भिक तामाङ भेटियोस् भन्ने शुभेच्छा सबैको छ, तर अहिलेसम्म भेटिएका छैनन्। यहाँनिर तपाईँको यो लामो शैक्षिक के भन्छ अब त्यो अनुभवलाई लिएर हामीले विचार विमर्श गर्दै गर्दाखेरि यो जुन समय छ, यो समयमा कहाँ कोबाट र किन भुलचुक हुन पुग्यो, किन चाहिँ निर्भिक तामाङ भेटिएनन्, के लाग्छ सर तपाईँलाई?
निश्चित रूपमा म एउटा टिचर प्रोफेसर भएको कारणले गर्दाखेरि साना बालबालिकाहरूलाई असाध्यै हामीलाई मनपर्छ।
पक्कै पनि।
तिनीहरू भनेका चाहिँ भोलिको कर्णधार, यो देश बनाउने। र अब यति लामो समयसम्म पनि निर्भिक जो एउटा नाबालक थिए उनी हराइराखेका छन् र पनि सम्बन्धित पक्षहरूले अहिलेसम्म जुन किसिमको तदारुकता देखाउनु पर्ने थियो त्यो देखाएको चाहिँ हामीले अझै पनि सुनेका छैनौँ, सुनेनौँ।
हजुर। हजुर।
त्यो एउटा दुःख लाग्दो पाटो भयो। अब यसमा प्रहरी प्रशासनले पनि त्यति धेरै चासो दिए जस्तो लाग्दैन। यहाँबाट के देखिन्छ त भन्दाखेरि गरिब जनताको आवाज अथवा गरिब जनताको समस्यालाई चाहिँ कसैले पनि हेर्दो रहेनछ,
भनेपछि यसमा प्रहरी प्रशासनले, स्थानीय सरकारले निर्भिक तामाङको निम्ति जुन खोजी कार्य गर्नुपर्थ्यो, जुन सक्रिय भूमिका निर्वाह गर्नुपर्थ्यो, यहाँनिर स्थानीय प्रशासन, सरकार र प्रहरी प्रशासनले त्यो निभाउन नसके जस्तै देखियो।
सकेन। र एउटा कुरो के भन्दाखेरि जब निर्भिक हराउने बित्तिकै त्यहाँको गाउँलेहरू, त्यहाँको प्रहरी प्रशासन अनि चाहिँ अभिभावक सबैजना लागि परेर चाहिँ एकैचोटि चाहिँ तपाईँको बाहिर निस्किनु पर्ने थियो।
हजुर,
अहिलेसम्म सबै चुपचाप खोजी गर्नको निम्ति।
खोजी गर्नको निम्ति।
यत्रो मिडियाहरू छन्, यत्रो रेडियो टेलिभिजन छ, यत्रो प्रहरी प्रशासन छ, जनप्रतिनिधिहरू छन्, सबैलाई एक ढिक्का बनाएर लान किन नसकेको भन्ने मेरो प्रश्न।
जस्तो कि दुर्गा सर, यो मलाई मनमा लागेको र मलाई विभिन्न व्यक्तिहरूले पटक पटक सोधिराखेको कुरा चाहिँ के हो भने, अब हामी जस्तो अनलाइन मिडियाकर्मीहरूलाई युट्युबर भनेर अहिले विभिन्न आरोपहरू लगाउने, गाली बेइज्जती गर्ने जुन किसिमको प्रचलन बढिराखेको छ, उहाँहरूको नजरमा हामी युट्युबरै छ है, हामीले त्यसलाई होइनौँ यो त्यो भनेर भनेका छैनौँ। जुन प्रहरी के भन्छ पत्रकार परिचय पत्र उहाँले बोकेर हिँड्नु भएको छ, हामीले पनि त्यही पत्रकार परिचय पत्र बोकेका छौँ। उहाँहरूको मिडिया जहाँ दर्ता छ, हाम्रो पनि त्यही दर्ता छ, तर पनि हामीलाई युट्युबर भनिन्छ। अब खासमा मिडियाको धर्म भनेको चाहिँ ओझेलमा परेका आवाजहरू, पीडाका आवाजहरूलाई चाहिँ जनतामाझ पुर्याउनु मिडियाको धर्म हो, हामी त्यो गर्छौँ भनेर उहाँहरूले त्यो प्रतिबद्धता जनाइराख्नु भएको हुन्छ, तर काम चाहिँ गर्नुहुन्न क्या। अहिले जो निर्भिक तामाङ जस्ता एउटा भुइँ मान्छेका छोराहरू हराइराख्दाखेरि चाहिँ त्यो समाचारका विषयहरू बन्दैनन्। यहाँनिर कोही नेताको अलिकति लुगामा दाग लाग्यो अथवा उसले घरमा भात पकाइन्, भाँडा माझिन् भने त्यो बहसको विषय बनाइन्छ। एउटा गाउँको सोझो मान्छेको छोरा हरायो भन्दाखेरि यो बहसको विषय बनेन मेन स्ट्रिम मिडियाहरूमा। यो किन हो सर, यो के लाग्छ तपाईँलाई?
अब तपाईँले के भन्नुभयो भने तपाईँहरूलाई चाहिँ युट्युबर भन्ने कुराहरू, हामीले यो समाजमा नि धेरै खालका मानिसहरू बस्दछन्, कसले कुन तरिकाले व्यवहार गर्छ र कुन तरिकाले बोल्छ भन्ने कुराबाटै उसको एउटा लेभल डिटर्मिन गर्छ।
हजुर।
जसले युट्युबै भनिराखेका छन् त्यो त तपाईँको के लाग्छ त भन्दाखेरि दरिद्र सोच, दरिद्र उसको चाहिँ मानसिकता।
हजुर। होइन, हाल्न त उहाँहरूले पनि भिडियो त युट्युबमै हाल्नुहुन्छ फेरि।
हाल्न त उहाँले पनि युट्युबमै हाल्ने हो, तर यो किन भन्नुभयो त भन्दाखेरि उहाँहरूले आफूले कागले आफ्नो नाम चाहिँ काग भनेरै भन्छ नि त। त्यसकारण जसले तपाईँहरूलाई गाली गुलोज गर्दै हुनुहुन्छ, आरोप प्रत्यारोप गर्दै हुनुहुन्छ, उहाँहरू नै त्यो हो, म हुँ भन्न खोज्नुभएको, तपाईँहरूलाई दोष दिएको अथवा तपाईँलाई आरोप लगाएको होइन। अब यहाँ कस्तो,
तर उहाँहरू निर्भिक तामाङको बारेमा एक शब्द बोल्न पर्ला कि भनेर मौन बसे जस्तो पनि देखियो फेरि।
म ग्यारेन्टीका साथ भन्छु, जब लोकतन्त्र आइसके पछाडि चाहिँ युट्युबले चाहिँ भित्र लुकेका कुरोहरू बाहिर ल्याउन सकेको छ।
पक्कै पनि।
किनभने युट्युबका साथीहरू चाहिँ गाउँ गाउँ, टोल टोल, बस्ती बस्ती जहाँसुकै पुग्नु भएको छ, खोला नाला, अनि चाहिँ तपाईँको कुनै घटना घट्ने बित्तिकै तुरुन्तै त्यहाँ स्थानीय त्यहाँ हुनुहुन्छ, तर मूलधारका मिडियाहरू त्यहाँ पुग्न सक्छन् त?
युट्युबले नै लिएर आएका भिडियोहरूलाई साभार गरेर समाचारहरू बनाउने कामहरू भइरहेछ अहिले।
हो, कहिले एउटा होइन, कहिले चाहिँ तपाईँको त्यो मूलधारको मिडियाले चाहिँ एउटा गरिबको आवाजलाई उहाँहरूको एउटा विषयवस्तु बनाएर चाहिँ इन्टरभ्यू दिएको हामीले सुन्यौँ त। अनि के हाम्रो चाहिँ खालि ठुल्ठुला नेताहरूको मात्रै कुरा सुन्नुपर्ने हो, बिजनेस र व्यापार ठुल्ठुलो उहाँहरूको मात्रै कुरा सुन्नुपर्ने हो? हामीले वास्तवमै सुन्नुपर्ने कुरा भनेको त भुइँ मान्छेको वास्तवमै गर्नुपर्ने इन्टरभ्यू गर्नुपर्ने त तपाईँको तिनै गरिब निमुखा जनताहरूको, निर्भिक तामाङहरू जस्ताहरूको।
पक्कै पनि।
निर्भिक तामाङ अहिले हराइराखेका छन्, त्यो त अपराधका घटनाहरू हो। यसबाट त आम जनसमुदायले के सिक्नुपर्ने हुन्छ त भन्दाखेरि हाम्रा बालबच्चाहरू कसरी हराउँदो रहेछन् भन्ने सिकाउने पनि कुरा हो यो। यो खोजी कार्य मात्रै होइन। यदि खोजेर चाहिँ हामीले चाहिँ तपाईँको निर्भिकलाई बाहिर ल्याउनु होइन, सकुशल फिर्ता गर्नु भनेको त यो एउटा सफलता पनि हो र यो एउटा म्यासेज पनि हो। मिडियाको धर्म भनेको चाहिँ खालि घटनालाई प्रस्तुत गर्ने मात्रै होइन, त्यसको सोलुसन पनि दिने हो।
पक्कै पनि, पक्कै पनि।
किनभने हामीले चाहिँ हरेक भिडियोमा हरेक घटनाको फलोअप हामीले चाहिँ हेरिरहेका छौँ। त्यसले डेफिनेटली पनि यो समाजले केही कुराहरू सिकेको छ र यो युट्युबले चाहिँ तपाईँको सिकाएको पनि छ। अनि मूलधारको मिडियाले कुनै कहिले हामीले देखेका छौँ त गरिब जनताहरूको चाहिँ इन्टरभ्यू लिएको अथवा उहाँहरूको विषयवस्तुलाई चाहिँ छोएको, ल्याएको, बाहिर ब्रोडकास्ट गरेको हामीले सुनेका छौँ त? यदि हामीले वास्तवमै के एउटा भनाइ के छ त भन्दाखेरि यदि हामीले अर्काको कुरा बुझ्ने हो भने चाहिँ उहाँहरूको कुरा पनि सुन्नुपर्छ।
हजुर। जस्तो कि सर, अब यो कुरालाई यहीँ छोडौँ, यो कुरा गर्दै जाने भने धेरै लामो बहसको विषय बन्छ।
यसो हेर्दाखेरि त लामो हुन्छ
जस्तो कि निर्भिकमै केन्द्रित रहौँ जस्तो लाग्यो क्या, यति बेला परिवार पीडामा छ, तर यहाँ विभिन्न माता झाँक्रीहरूले कसैले सिक्किमबाट फोन गर्छ मिडियाकर्मीहरूलाई, अब निर्भिक चाहिँ यति दिनभित्रमा ठ्याक्कै आइपुग्छ घरमा, म ठोक्का दिन्छु, मलाई थाहा छ भन्छ। कोही माताहरू भन्छन् भारतको दिल्ली भन्ने ठाउँको सुगा कलरको घरको चौथो तल्लामा छ, एउटा गिरोहले सम्हालेर राखेको छ उसलाई भन्छ। यो के हो सर, यो मजाक चलिरहेछ कि यो साँच्चीकै त्यो हो कि के हो सर, यसलाई कसरी उ गर्ने?
हो। अब जुन साथीहरूले चाहिँ युट्युबे युट्युबे भनेर जुन गाली गुलोज गरिरहनु भएको छ नि, जुन साथीहरूले चाहिँ त्यस्तो व्यक्तिहरूको इन्टरभ्यू लिनुभएको छ त्यो त अफवाह हो नि त, त्यो त तपाईँको झुटको खेती हो नि। अनि भ्युवर्स कमाउने नाममा त्यस्ता व्यक्तिहरूको चाहिँ तपाईँको इन्टरभ्यू लियो। अनि यस्ता कुरालाई चाहिँ बन्द गराउनुपर्छ। हरेक चिजको चाहिँ तपाईँको नेगेटिभ र पोजिटिभ पक्ष हुन्छ।
पक्कै पनि हो।
यो पोजिटिभ पक्ष नभएर नेगेटिभ पक्ष बढी आएको हुनाले पनि सायद मलाई लाग्छ युट्युब, तर सबै युट्युब त्यस्तो छैनन्। वास्तवमा भन्ने हो भने युट्युबले नै चाहिँ तपाईँको गाउँ गाउँ, टोल टोल, बस्ती बस्ती, कोठा कोठादेखि लिएर जहाँसुकै जानुभएको छ, त्यो त हिडन फ्याक्ट हो नि त। त्यसलाई बाहिर ल्याउन जरुरी छ नि। त्यसबाट चाहिँ मान्छेले सिक्ने कुराहरू छ, धेरै कुराहरू छ। यो बाहिर त्यत्तिकै ल्याइन्न क्या।
वास्तवमै भन्ने हो भने त धेरै चिजहरू, जस्तो निर्भिक तामाङलाई हामीले पाइलअप गऱ्यौँ मानिलिउँ, स्थानीय सरकारले अथवा त्यहाँको प्रहरी प्रशासनले
हजुर।
त्यो पाइलअप गर्दै चाहिँ त्यो खोज अनुसन्धान गर्दै घटनाका चाहिँ घटनाक्रमहरू कसरी अगाडि बढे, कहाँसम्म पुगेको थियो, मान्छेहरूले कहाँसम्म देखेका थिए, यी सबै कुराहरूको चाहिँ तपाईँ अनुसन्धान गर्दै जानु आफैमा एउटा लर्निङ पनि हो र त्यो समाजले पनि सिक्ने कुरा हो। हाम्रा बालबच्चा पनि त हराउँछ नि त, निर्भिक तामाङ मात्रै हरायो भनेर हामीले काखी बजाउने कुरा भएन, हाम्रै बालबच्चा हराउँछन्। त्यसो भएको हुनाले यसबाट हामीले सिक्नुपर्ने हो। जहाँसम्म निर्भिक तामाङ चाहिँ अब धेरै लामो समयदेखि हराइराखेका छन्, अझै पनि म भन्छु कि गरिबको आवाजहरू सुनिएन। निर्भिक तामाङको मलाई लाग्छ प्यारेन्ट्सहरूले चाहिँ त्यो किसिमको आवाजहरू उठाउन नसकेको कारणले गर्दाखेरि अथवा चाहिँ प्रहरी प्रशासनलाई भन्न नसकेको कारणले गर्दाखेरि अथवा कुनै त्यस्तो रिनाउन नेताहरू नचिनेको कारणले गर्दाखेरि अथवा पहुँचवाला व्यक्ति नभएको कारणले गर्दाखेरि नसुनेको हो कि, यसले त स्पष्ट देखायो नि त।
ए भनेपछि अब निर्भिक तामाङलाई नखोजिनुको, उनको उद्धारमा अथवा उनको खोजी कार्यमा त्यति जोडबल नगर्नुको अर्थ चाहिँ उनको परिवार चाहिँ साधारण व्यक्तिहरू थिए, पैसा नभएका गरिब साधारण व्यक्ति, कुनै पनि राजनीतिक पहुँच नभएका व्यक्तिहरू भएका कारण उनको खोजी कार्य ढिलो भयो।
त्यसैले पैसा पैसा एउटा फोन गर्दा पनि पैसा लाग्छ, एक ठाउँबाट अर्को ठाउँ जानलाई उसलाई चाहिँ तपाईँको खाजा खानु पर्यो, गाडी भाडा चाहियो होइन, उसको समय होला, प्रोफेसनमा बस्यो होला। अब यहाँ जिम्मेवारी कसले पाएको छ भन्दाखेरि
यो त बडो विडम्बनाको विषय बनेन र सर, यदि त्यस्तो हो भने त। अब आफ्नो सन्तान हराइराखेको पीडा छ, यो समयमा त जसले पनि पीडाको समयमा सहानुभूतिको अपेक्षा गर्छ, तर यो सहानुभूति दिने भन्दा पनि यो समयमा त परिवारको चोटमाथि थप चोट पुर्याउने हिसाबले विभिन्न किसिमको कुराहरू काट्ने, कतै परिवारले नै बेच्यो कि भन्ने, प्रहरीको अनुसन्धान पनि यति बेला परिवारतिर केन्द्रित भएको देखियो। तपाईँलाई के लाग्छ सर, कुनै परिवारकै सदस्यले कुनै कैफियत गरेको अथवा जालझेल गरेको केही हुन सक्ने सम्भावना रहन्छ यसमा?
मैले एउटा इन्टरभ्यू सुनेको थिएँ काली आमाको, अब उनी एकचोटि विदेश पनि गएकी रहेछन् जान चाहिँ, अब उनले नै त्यो किसिमको कैफियत गरेन् भनेर त अहिले भन्न सकिरहेको छैन, किनभने त्यो नाबालकबाट पैसा कमाउने हेतुले चाहिँ तपाईँको त्यो भएन।
हजुर।
तर त्यो बच्चा के भयो भन्दाखेरि त्यहीँबाट मिसिङ भए र
परिवारबाट नभए छरछिमेक समाजको कसैले लग्यो कि भन्ने शङ्का पनि रहला नि यसमा, केही हुन सक्छ त्यस्तो?
हो। अब त्यो जुन स्पोटबाट हराएर चाहिँ अलिकति पर गइसके पछाडि उनी आफै त्यो बाटो भुलिए, फर्कन पनि सकेनन् र त्यहीँको स्थानीय कुनै युवाहरूले चाहिँ निर्भिकलाई मोटरसाइकलमा हालेर अन्यन्त्र लगे। अब यिनीहरूको पछाडि चाहिँ तपाईँको यो अपहरण गरे, अपहरण किन त भन्दाखेरि यदि उद्धार गरेको भएदेखि त कहाँ छ त भन्न त पर्थ्यो नि त।
उद्धार गरे कि अपहरण गरे तपाईँको भाषामा?
यत्रो दिन भइसक्यो, मिडियाबाट पनि फुकेकै होलान्, तर हामीले त त्यति सुनेका छौँ। अब युट्युबबाट त आइरहेको छ,
अनलाइन मिडियाबाटै करोडौँले हेरिसके नि सर।
आइराखेको छ। मलाई पनि अचम्म लागिराखेको छ ती मान्छेहरू कति धेरै निर्दयी रहेछन्। त्यति एउटा बच्चाको मानिलिउँ, बच्चा किन चोरिन्छ त भन्दाखेरि त्यही परिवारहरू नहुनेहरूलाई चाहिँ दिनको निम्ति र त्यहाँबाट पैसा लिनको निम्ति एउटा। अर्को कुरो त्यही अङ्गहरू चाहिँ बिक्री गरेर पैसा कमाउनुको लागि हो।
हजुर।
अब अङ्ग चाहिँ तपाईँको बिक्री गर्ने बित्तिकै मलाई लाग्छ त्यो त त्यो सकुशल फिर्ता हुन गाह्रै हुन्छ। यदि तपाईँको कसैले निर्भिक तामाङको अङ्ग निकालेर बिक्री गर्यो भने निर्भिक तामाङलाई फेरि फिर्ता गर्ने कुरा भएन। हुन त अब किडनी निकालेर एउटा किडनीले पनि चल्छ हैन, अपरेसन गरेर निकाल्न पनि सकिन्छ, तर कसरी फिर्ता गर्ने त?
हजुर।
त्यो त ठुलो अपराध हुनसक्छ।
हजुर।
त्यसो तुरुन्तै तपाईँको पक्राउ जेल जान सक्छन्, जिन्दगीभरि उनको बिग्रिन्छ। भनेपछि यदि त्यस्तै किसिमको हो भने चाहिँ यिनीहरूले तपाईँको मारेर कतै मिसप्लेस पनि गराए एउटा कुरा। तर मलाई जहाँसम्म लाग्छ त्यसो नभएको होला, नहोस्, हामी अपेक्षा गरौँ। र हामी
निर्भिक तामाङ जीवितै फर्केर आउने सम्भावना आशा कतिको छ सर, यसमा के छ?
यस्तो छ अझै तदारुकताका साथ चाहिँ लाग्नै पर्छ। म अझै पनि आशावादी छु, किनभने वर्षौँसम्म मान्छेहरू हराएर फर्केका छन्।
कहिले श्रीमान हराएका छन्, कहिले चाहिँ तपाईँको युवाहरू हराएका छन् होइन, विभिन्न कारणले विदेशिएर फर्केर नआएको घटनाहरू छ नि त।
हजुर।
त्यसो भएको हुनाले अब निर्भिक तामाङलाई कोही न कोही व्यक्तिले के लगे, कुनै होटलमा बिक्री गरे, अब बालबच्चालाई के थाहा कसरी आउने भने उसलाई त अब त्यहाँ लगेर चाहिँ तपाईँको कुनै होटलमा बिक्री गरे अथवा कुनै लजमा लगेर बिक्री गरे अथवा कुनै फ्याक्ट्रीमा लगेर बिक्री गरे भने त केटाकेटीले लैजाए त काम त गरि नै हाल्छन्।
हजुर।
अब उनलाई चाहिँ फर्केर आउनको निम्ति त अब ग्रोथ हुनु पऱ्यो नि, बढ्नु पऱ्यो नि, उमेर पुग्नु पऱ्यो नि, ए म त यहाँ यो ठाउँमा आएको रहेछु भनेर। अब ती सबै कुराहरू भुलिँदै जान्छन्। मान्छे यस्तो हुन्छ कि तपाईँको ल मान्नु नेपालबाट चाहिँ तपाईँको विदेश लग्यो अरे, विदेशमा चाहिँ तपाईँको अहिले काम गर्दै हुर्किरहेका छन् भनेपछि त यताको कुरो त टोटली डिट्याच हुन्छ नि, यताको कुरो टोटली उनी भुल्दै जान्छन्, अब ती रमाउन थाल्छन्। भने पछाडि यो लामो समय पनि लाग्न सक्छ मैले देख्दाखेरि अहिले।
भनेपछि तपाईँको कार्यक्रमको अन्तमा पनि छौँ, तपाईँको भनाइको अर्थ चाहिँ निर्भिक तामाङ तुरुन्तै नफर्किएर अलिकति उमेरमा फिजिकल रूपमा अलिकति ग्रोथ भएपछि उनी फर्किन्छन्, अहिले तत्काल चाहिँ सम्भावना कम छ भन्न खोज्नु भयो।
हो, जुन अपराधीले लगेर चाहिँ त्यहाँ बिक्री गरे उनीहरूलाई त पैसाको मतलब थियो, ज्यानको मतलब थिएन।
हजुर।
नाबालक हो भनेर चाहिँ उनीहरूलाई त्यो मतलब थिएन, पैसाको मतलब थियो, मुठा बोकेर आयो होला, अब बच्चो त्यहीँ छ होइन, अथवा उतै चाहिँ छोडिएको छ भने पछाडि त्यो बच्चो आफै चाहिँ तपाईँको चेतना आउने बेलासम्म त बढ्नै पर्यो। अहिले त के थाहा उनलाई ले लैजा, अब चाहिँ चिया सिया ल्याउने कुराहरू, सामान्य धुने कुराहरू त गर्न सकि नै हाल्छन्। अनि त्यो बच्चालाई चाहिँ हो त्यो बच्चालाई चाहिँ खाना र लाउन मात्रै दिए भइगयो, पैसा दिनु पर्दैन, कमायो नि त तिनले त।
भनेपछि श्रमिकहरू मजदुरको रूपमा उहाँलाई प्रयोग भएको हुन सक्ने। हजुर।
त्यस कारण यो ढङ्गले पनि चाहिँ यो घटनाक्रम अगाडि बढेको हुनसक्छ। यसको अर्थ के भने लामो समय पछाडि पनि निर्भिक फर्कन सक्छन्, एउटा कुरो। र अर्को कुरो के भन्दाखेरि यो राति भइसके पछाडि हिँड्दै जाँदाखेरि अब पहाडको बाटो एक्लै भइसकेपछि डरायो होला, बाघ भालु त आएन होला, तर पनि त वरिपरि चाहिँ त्यति पनि किराहरू कराइराखे होलान् अनि डरायो होलान् होइन। त्यसो हुँदाखेरि कुनै बेला चाहिँ तपाईँको खोल्सातिर पनि खसेको हुनसक्छ, किनभने चिप्लो बाटो हुनसक्छ है, अप्ठ्यारो बाटो हुनसक्छ, बाटोमा त जे पनि हुनसक्छ नि त, यहाँबाट हामीले परिकल्पना गरे जस्तो त हुँदैन। त्यस कारण त्यो पाटो पनि मैले चाहिँ अलिकति शङ्का गरेको पाटो हो है, खोल्सामा
हजुर। तर हामी सबैको चाहना चाहिँ उनी जीवितै सकुशल रूपमै जति सक्दो छिटो भेटियोस् भन्ने नै हो।
हो।
कार्यक्रमको अन्तमा पनि छौँ दुर्गा सर। अब यति बेला परिवार एकदमै हामीले कल्पना पनि गर्न सकिने पीडामा उहाँहरू हुनुहुन्छ, यो ध्रुव सत्य कुरा हो। परिवारलाई के सन्देश दिनुहुन्छ त आजको कार्यक्रमबाट?
म निर्भिक तामाङको सम्पूर्ण परिवारलाई अब धैर्यता राख्नुहोला, हाम्रो पनि साथ छ, हाम्रो पनि सहयोग हुन्छ होइन। तर तपाईँहरूले गृह प्रशासन भनौँ, त्यहाँको प्रशासनलाई पनि अलिकति अलिक दह्रोसँगले चाहिँ उनीहरूको ढोका ढकढक्याउने र अलिकति बढी चाहिँ फास्ट चाहिँ तपाईँको यो खोजी कार्यलाई अगाडि बढाउनु होला। किनभने रात रहे अग्राख पलाउँछ भन्छन्, त्यसो भएको हुनाले जति लामो लम्बिन्छ त्यहाँ अझै ठुल्ठुला शङ्का उपशङ्काहरू उब्जिन सक्छन् र जे पनि हुनसक्छ परिणाम। त्यसकारण हामीले चाहिँ अलिकति छिटोभन्दा छिटो विज्ञ टोलीहरू पनि लिएर, एक्लै होइन, बालबच्चाहरू कसरी हराउँछन्, किन हराउँछन्, कहाँ पुर्याउँछन् भन्ने कुरा चाहिँ विज्ञहरूसँग छलफल गरेर पनि अगाडि बढ्नु पर्यो। खालि प्रहरी प्रशासन मात्रै डन्ठा लिएर हिँडेर मात्रै भएन, कहाँ खोज्ने, आँखाले मात्रै खोजेर भएन नि त। अब त दिमाग पनि लगाउनु पर्यो। किनभने विज्ञ मान्छेहरूले त धेरै कुराहरू अनुभव गरेका हुन्छन्, धेरै कुराहरू बुझेका हुन्छन्। त्यसकारण त्यो तरिकाले चाहिँ अब त्यो गाइडलाइन्समा जानु पर्यो, स्पेसलिस्टहरू राख्नु पर्यो खोजी कार्यमा। अब त्यो चाहिँ भयो भने मलाई लाग्छ छिटोभन्दा छिटो निर्भिक तामाङलाई पत्ता लगाउन सकिन्छ। र यहाँले अब धैर्यताका साथ बस्ने होइन, खोजी कार्यलाई अगाडि बढाउनु पर्यो। हिजो जुन ढङ्गले चाहिँ हामीले खोजी कार्यलाई अगाडि बढाएका थियौँ त्योभन्दा फरक ढङ्गले अगाडि बढ्नु पर्यो। जस्तो कि मैले विज्ञ टोली राख्नुहोस् भने, मैले विज्ञ किन चाहिँ तपाईँको एउटा हस्पिटलमा सबै काम चाहिँ नर्सहरूले पनि गर्ने हो भने किन त्यो स्पेसलिस्ट डक्टर राख्नु भनेपछि समस्या एउटै प्रकारका हुँदैनन्, जटिल प्रकारका समस्याहरूलाई चाहिँ तपाईँको स्पेसलिस्टहरू राख्नु पर्यो नि।
हजुर।
आजसम्म चाहिँ प्रहरी प्रशासनले भेट्न सकेन भनिसके पछाडि अब त हामीलाई त स्पेसलिस्ट चाहियो। पुलिसहरू त तपाईँको सबै विज्ञ हुन्छन् भन्ने छैनन्, चाहे साइकोलोजीदेखि लिएर यो समाजको स्ट्रक्चर पनि बुझ्न जरुरी छ। कसले कसले लान्छ त?
हजुर,
यो चाहिँ हुन पर्यो भन्न चाहन्छु। हस्
हस्, समय दिनु धेरै धेरै धन्यवाद विकास सर।
हस् त, धन्यवाद।